नमस्कार साथीहरू, धान यस्तो बगरमा ए हो, फल्यो पनि पाक्यो पनि साथीहरू, झपक्कै धान। धान फल्यो पनि पाक्यो पनि। अब दुई चार दिनमा यो काट्नु पर्ने। ल यस्तै छ है साथीहरू। पानीले अस्ति हुँदी निकै तर्सायो, पर्छ पर्छ भन्थे कसै कसैले, तर परेन। ल साथीहरू यस्तै छ है। धान खेत आएको छु साइकलमा। कहिलेकाहीँ मन भरङ्ग हुन्छ, मन भरङ्ग हुन्छ, कसले के भन्छन् कसले के भन्छन्। घरमा पनि कहिलेकाहीँ ठ्याक्कै आन्ठान मिल्दैन। अब यथास्थितिमा सधैँ रहिरहन बसिरहन सकिँदैन। केही न केही गरौँ भन्छ यो मनले, केही गर्न खोज्यो कति दुःख बेसाएको होला भनेर घरमा घरकाहरूले भन्छन्। आफूलाई ठ्याक्कै यसरी निछम्म केही नगरिकन बस्न ठ्याक्कै मन लाग्दैन साथीहरू। यो मनले घरि के देख्छ घरि के देख्छ घरि के देख्छ, अनि गरौँ गरौँ लाग्छ। अनि यो नगरेको भएदेखि यो हुन्थ्यो। अहिले यो धान एक साल बगायो, पोहोरदेखि बगाउन छोड्यो, बगाउला कुनै दिन, तर बगाउँछ भन्दैमा के गर्ने त, त्यत्तिकै छोडिरहने। त्यसैले केही न केही गर्नुपर्छ, गर्दाखेरि हुँदो रहेछ है। अब यसलाई म माछा पोखरी बनाउने सुरमा छु साथीहरू। माछा पोखरी धान त मैले फलाएँ, दुनियाँले देखे, जसले जसले यो बाटो हिँड्नुभयो र देख्नुभयो। अब माछा फलाएर देखाउनु छ साथीहरू। मलाई जहिले पनि चुनौतीपूर्ण कामहरू गर्न मन लाग्छ, मेरो बानी यस्तै छ र यसैले यही चुनौतीपूर्ण काम गर्ने बानीले नै मलाई यत्तिको बनाएको पनि छ। र म कहिलेकाहीँ कहिलेकाहीँ निराश भइन्छ, तर म हार खान्न। ल साथीहरू, अहिले खेतबाट यति तपाईँहरूसँग गफ गफ। धान काट्न पनि छ, धान उठाउन पनि छ। काटेको धानलाई उठाउनु पनि पर्ने छ साथीहरू, माथिल्लोपट्टि। अनि अहिले तत्काल चाहिँ भुरा स्टक गर्नको निम्ति सानो एउटा खाल्डो बनाउनु पर्ने छ भुरा राख्नलाई। त्यस पछाडि हिउँदमा अलि राम्ररी पोखरी बनाउने योजनामा छु। अब म बाली नाली यो ठाउँमा चाहिँ बाली नाली नलगाउने, बोट बिरुवा, फलफुलका बोट बिरुवा र माछा पालन गर्ने मेरो योजना छ साथीहरू। कुखुराको सुली ल्याएको छु मलको निम्ति।
हेलो साथीहरू, गुड मर्निङ, नमस्ते। हौवा सेउ साथमी है। म चाहिँ आज बजार गएर यो चाहिँ करेला, क्याप्सिकम अनि यो बोडी चाहिँ उहाँ तलबाट लिएर आउनुभएको थियो श्रीमानज्यूले। त्यति करेलाहरू सबै लिएर आएँ। अनि यहाँ मैले चाहिँ सुँगुरको मासु श्रीमानज्यूले ल्याउनु भएर पकाउँदैछु। सुँगुरको मासुमा रायोको साग पनि हल्का हाल्नु पर्यो, अनि पकाउनु पर्यो। रायोको साग चाहिँ यसपालि अलिअलि छरेको, त्यति राम्रो पनि भएन। कसले चाहिँ ठुलो छोरीले छरिदिइराखेको थियो रे, ए रास भएको कसले खाने र भनेर यसपालि त्यसैमा चित्त बुझाएँ। यहाँ भात पकाएको छु, दाल पकाएको छु, यहाँ पकाउँछु। अब म के पकाउँ भने बोडी र आलु चाहिँ हल्का सादा बनाएर पकाउनु पर्यो भन्दैछु। अनि यो कुखुरा चाहिँ गीत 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 गर्छेस् त्यो जा तेरो गुँडमा। कुखुरालाई यहाँ गुँड बनाइदिएको हेर्नु न, दुईवटा फुली रहेछ है, पस्नै पस्दैन हुन। कुखुराले चल्ला निकालेको छ, तर यहाँ कतिवटा निकालेछ है, कतिवटा पाँचवटा निकालेछ। जम्मा 12वटा अन्डा दिएको थिएँ, त्यो अन्डा केले खायो। यो दुईवटा चाहिँ खोलाएछ क्या र, पाँचवटा चाहिँ निकालेछ। त्यति भए पनि जीवन सुखी परिवार भए। हस् त फेरि एकछिनमा भेटौँला है। त्यो सादा खालको बोडी र आलु पकाउँदैछु म। बोडी र आलु सादा खोर्सानी पड्काएर अलिकति मेथी र ज्वानो पड्काएर नुन र हर्दी मात्रै लगाएर सादा पकाएको छु। अनि चाहिँ साग लगाएर चचेको मासु पाकिसकेको छ है हजुर, रायोको साग लगाएर ओलेर ल तरान भएर। हेलो नमस्ते, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ।
हेलो, नमस्ते,
हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आजको खानामा चाहिँ छ हाम्रो स्पेसल च्वाचेको मासु र साग अनि मुसुरीको दाल अनि यहाँ बोडी र आलु डल्ले खोर्सानी पड्काएको, अनि डल्ले खोर्सानी छ, साथमा पानी।
welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, जे छ जस्तो छ हाम्रो यस्तै छ, तपाईहरुको के कस्तो छ? हामी आराम कुशल छौँ, यहाँहरूलाई पनि आराम कुशल होला भन्ने कामना गर्दछौँ। अनि भगवान पशुपतिनाथ र मुनिमा पारुहाङले हामी सबैको कल्याण गरून् भन्दै आजको खानपिन हामी खान सुरु गर्न लागिरहेका छौँ। खाना खाने आज्ञा अनुमति चाहन्छौँ। जय होस्।
बोडी र आलुबाट स्टार्ट सुरु।
स्टार्ट अनि सुरु।
लिनुहोस् तपाईँहरूलाई पनि
अब चाहिँ आज गालाङ गुलुङ मोलेर खानु पर्यो।
सादा बनाएको बोडी, नुन पनि अलिअलि।
ग्रेभी खाने
अब हेरौँ, अहिलेलाई छ।
हुन्छ छ। कोदोको पिठो र हर्दी हालेर पकाएको खोले रुघालाई चाहिँ धेरै उ गर्दछ। आज सकिएको थियो र नखाएको, खानै बन्द भयो फेरि। अरू यो यस्तै
जे देवी पिठो हो लु भयो।
खोर्सानी टोकौँला भनेर ल्याएको त बोडीको खोर्सानीले काबु बनायो दुईवटा। खडाप्प खानु मजा आउँछ।
दाल खानुहुन्छ कि?
ल साथीहरू, यिनी हाँस लखेट्न लागिन् घरभित्र पसेर, म चाहिँ खाइतुरे। ल साथीहरू, एकदम ज्यानमा अल्छी लागेछ। हामी हामीले अरूलाई लगाउने गरेको आरोप भने पनि, जे जे भने पनि नसुध्रिने भो भन्ने, नसुध्रिने भो भन्ने, तल गाउँघरदेखि माथि टुप्पैसम्म साधारण मतदातादेखि लिएर माथिल्लो तहको नेतृत्वसम्म नसुध्रिने भो भनेर आफूलाई लाग्छ कहिल्यै आफू बिग्रेको छैन जस्तो लाग्छ, तर विपक्षीले अरूले सधैँ बिग्रिएको देख्छन्, साह्रै चिन्ता गर्छन् अनि कहिल्यै नसुध्रिने भो भनेर भन्ने चलन छ। तर जो सुध्रिनु पर्ने हो, जसलाई हामी सुध्रिनु पर्ने भो, नसुध्रिने भो भन्छौँ, ऊ आफू कहिल्यै म बिग्रेको छु भनेर कसैले पनि भनेको छैन। अनि यसो सरसर्ती हेर्दाखेरि म सबैको निम्ति ठिक हुन सक्दिनँ, सबैको निम्ति म ठिक हुन सक्दिनँ, मेरा लागि त म ठिकै छु जस्तो लाग्छ, अरूलाई पनि त्यस्तै लाग्दो हो नि। म त्यसरी भन्छु।
होला नि,
अब मैले रोपेको मकै कसैलाई ठिक नलाग्न सक्छ, तर मलाई ठिक लागेको छ, त्यही भएर म रोप्छु।
रोपेको रोपेकै गर्छु होइन।
यस्तो छ। अनि सबै दुनियाँ यस्तै होला भन्छु म,
हो, ठिक भन्नुभयो।
सबै दुनियाँ यस्तै होला भन्छु म। बाटो हिँड्दै गर्दा, काम गर्दै गर्दा धेरै धेरै चौबाटोहरू भेटिन्छन्।
भेटिन्छ।
चौबाटोमा, बरपिपलमा, छायारीमा, चौतारीमा
धेरैजना बसेको भए शीतल ताप्नु
शीतल ताप्न को को आउँछन्, को को आउँछन्, को आउँछन्, को जान्छन्, त्यो चौतारीले गन्ती गरेको हुन्छ जस्तो मलाई लाग्दैन।
को को आउँछ आउँछ।
पर जा, के होला?
केटाको बिहानदेखि यता घुम्छ। ए
यस्तै छ साथीहरू, समग्रमा ठिकै छ, ठिकै छ, चल्दैछ, चलाइँदैछ।
चलेको चलैछ।
नचल्नेहरू झोलातुम्बी बोकेर लागेका छन् विदेशतिर, विदेशतिर। यहाँ केही नलाग्नेहरू र यहाँ केही नदेख्नेहरू, केही गर्न नसक्नेहरू। म यसै भन्छु, कतिलाई झोँक चल्दो, रिस उठ्दो, उठोस्,
आफू पनि जानु भनेर त झोला टिम्ली यहाँदेखि त बोकेर गएकै हो, काठमाडौँदेखि चाहिँ बोक्नु पाउनु भएन। के भयो, खप्परले त नदिएको हो कि?
नदिएको होइन, मलाई यहीँ गरेर खा भनेको हो।
खप्परले होला।
ल साथीहरू, यस्तै छ।
कतिपल्ट झोला तिमीले बोकेर त गएकै हो, एक दुई महिना घुमेकै हो, बसेकै हो, तर यहीँ गरेर खा भनेर भनेको रहेछ।
गन्थन मन्थन। ल साथीहरू, मैले खानपिनको बिट मारेँ यहीँ आज। अल्छी अल्छी लागेको छ।
एक सारो सुरुवाल लाएर प्लास्टिकको कुर्सीमा बसेकै छ। अनि त्यहाँदेखि पखाला लागेर चिसो लागेर झन्डै त्यही एक सारो सुरुवालमै झन्डै कुदेर आएर बस्नुहुन्छ।
4 बजेदेखि उठेर आएर बसेको बसै यहीँ, त्यहाँदेखि फेरि यहाँदेखि उठेर गएर फेरि उहाँ बजारमा फेरि टावरमा गरे पो जिउ तातिन्छ र पखालो लाग्दैन। ल हस् त, आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी श्रीमान श्रीमती। यस्तै हो जिन्दगी, कहिले उकाली कहिले ओह्राली, कहिले भन्ज्याङ कहिले चौतारी हजुर भन्दै अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।